ह्याप्पिनेसको पाँचवटा फर्मुला जुन तपाईँ ग्रेट टु गुड र अन्य मेजर कुराहरू सुन्नु हो, त्यो सबैको कन्क्लुजन र मास्टर की तपाईँ लास्टको सेसनमा पाउनुहुन्छ, जसले तपाईँको माइन्डलाई अहिलेसम्म जुन गोल सेटिङलाई जसरी लिनु हो त्यो सिधै चेन्ज हुन्छ, त्यो त छँदैछ। तर यहाँ अब त्योभन्दा अगाडि इकिगाई अहिले हामी प्र्याक्टिकल गर्छौँ। सबैजनाले इकिगाईको टेस्ट टुल पनि पाउनुहुन्छ। यो ठाउँमा कुनै पनि मान्छे नर्मली 100 इयर प्लस बाँच्छ। त्यसपछि यो ठाउँको रिसर्च भएपछि यसमाथि किताबै छापिएको छ। इकिगाई किताब किन्नुहोला, पढ्नुहोला। बुक्सको नामै हो इकिगाई है। पुरै संसार यो ठाउँको रिसर्च गरेको छ। यो जापानमा यो ठाउँ हो जसलाई ओकिनावा आइसल्यान्ड भनेर चिन्छ। यो ओकिनावा आइसल्यान्ड जुन हामी यहाँ हेर्दैछौँ, हरेक व्यक्ति मिनिमम 100 इयर्स लाइफ स्टाइल हुन्छ। यो किन हुन्छ भने यो गाउँमा, ओकिनावा भिलेजमा, यो गाउँमा यी सबै व्यक्तिहरू म्याक्सिमम ह्याप्पी, हेल्दी, आफ्नो कामसँग धेरै बढी माया, प्यासनको साथ जीवन बाँच्ने, एभ्रिडे एउटा हाई लेभलको एक्साइटमेन्ट, हाई लेभलको एनर्जी, जुनुन र लाइफ प्रोडक्टिभ र स्ट्रेस फ्री। र यसमा रिसर्च गर्नको लागि संसारको हरेक रिसर्च इन्स्टिच्युट यो ठाउँमा पुगेको छ। र यसपछि तपाईँ हरेक बुक स्टलमा अहिले एउटा किताब हेर्न सक्नुहुन्छ इकिगाई भनेर। वर्ल्डकै यो मोडेलको रूपमा आइसकेको छ। र यहाँ सबै रिसर्च भइसकेपछि अनि जुन बाहिर आयो कुरा त्यो आयो, यो जापानिज वर्ड हो इकिगाई। र यस इकिगाईको मतलब हुन्छ कि कुनै स्पेसल मोटिभलाई एचिभ गर्नको लागि हामी यहाँ छौँ। हामी सबैको मोटिभ, हामी सबैको टार्गेट, हामी सबैको गोल फरक हुन सक्छ, तर हाम्रो फरक गोल भए तापनि त्यो स्पेसल मोटिभ र स्पेसल गोल हो। यहाँ भन्छ कि हामी हरेक व्यक्तिले आफ्नो इकिगाईलाई फाइन्ड आउट गर्नुपर्छ। र यो किताब तपाईँ किन्नु हो भने यो बुक्सको कोभर पेज हो, बुक्सको यो कोभर पेज हो। र यस कोभर पेजमा तपाईँ इकिगाईको यो बुक्समा बेस्ट इन्टरनेसनल बुकमा पनि यो परेको छ। एकपटक पक्कै पनि किताब पढ्ने प्रयास गर्नुहोला। तर पुरै किताब पढेर यदि कसैले किताब पढिसक्नु भएको छ भने अहिले जुन प्र्याक्टिकल हामी एक्टिभिटी गर्छौँ त्यसपछि त्यो किताब फेरि पढ्न जानुभयो भने अझै तपाईँ धेरै कुरा बुझ्नुहुन्छ। जसले पढ्नुभएको छैन अहिले यहाँ तपाईँ एक्टिभिटी गरिसकेपछि प्र्याक्टिकल त्यसपछि पढ्नै पर्छ भन्ने जरुरी छैन, किनकि तपाईँको मेजर फर्मुलाहरूमा आइसक्छ, पढ्दा अझै राम्रो। अ रिजन फर बिङ, हामी कुन रिजनले कुन पर्पसले यहाँ छौँ त्यसको लागि यहाँ इकिगाई छ। यसले भन्छ purpose of life, reason for being and reason to live the life. हामी किन जीवन बाँच्दैछौँ? सो हामी सबैले आफ्नो इकिगाईलाई फाइन्ड आउट गर्नुपर्ने। एडमिन टिम मेम्बरलाई मैले रिक्वेस्ट गरेँ यो इकिगाईको टुल्स यता मिलाउँदै गर्नु, अहिले डिस्ट्रिब्युट गर्नुपर्छ, सबैले बोलाउनु होला। यहाँ तपाईँ चारवटा फ्याक्टर हेर्दै हुनुहुन्छ, प्यासन, मिसन, भोकेसन, प्रोफेसन। इकिगाईले के भन्छ भने तपाईँ यो जुन प्रोफेसन छ नि, यो चारवटामा जुन कुरा तपाईँको प्रोफेसनमा पर्छ नि, जुन कुरालाई हामी टेस्ट गर्छौँ, यसलाई तपाईँ आफ्नो प्राइम प्रोफेसन बनाउनु हो भने धेरै चाँडै त्यो एरियामा तपाईँ सफलता पाउनुहुन्छ। यो काम गर्दै गर्दा एडिसनल कुन काम म साइड बाई साइड गर्न सक्छु त्यो तपाईँको भोकेसनले बताउँछ। साइड बाई साइड करेन्टली आजको डेटबाट, जस्तै मानौ सपोज इन्जिनियर श्रीरामजीको मेन प्रोफेसन इन्जिनियरिङ हो, मानौ त्यो उहाँको प्रोफेसनमा पर्यो, त्यो सँगसँगै उहाँको प्लान छ अर्को पनि कुनै दुईवटा काम स्टार्ट गर्ने, त कुन स्टार्ट गर्ने? त इमिडिएट स्टार्ट गर्नको लागि हामी त्यो प्यासनतिर पनि जाँदैनौँ, मिसनतिर पनि जाँदैनौँ, यहाँ जान्छौँ, भोकेसनमा जान्छौँ। त्यो फर्मुलाले हामी बुझ्छौँ। यो मेजर चारवटा पार्ट छ। पुरा जीवनलाई यो चारवटा मास्टर कीमा इकिगाईले डिभाइड गरेको छ। What you love to do, यो नम्बर 1 फर्मुला हो। कुन कुरा गर्नमा सबभन्दा बढी तपाईँलाई मजा आउँछ, त्यो तपाईँको प्यासन र मिसनसँग रिलेटेड हुन्छ। प्यासन र मिसन, अहिले हामी यसको एक्टिभिटी गर्छौँ, त्यसपछि तपाईँलाई सबै थोक क्लियर भइहाल्छ। Number 2, what you are good at, कुन कुरामा तपाईँ एकदमै एक्सपर्ट र स्किल्ड हुनुहुन्छ, कुन एरियामा, कुन काममा, कुन स्किलमा तपाईँ सबभन्दा बेस्ट हुनुहुन्छ। And what the world need, समाज, संसार, अन्य व्यक्तिलाई के चाहिएको छ र कुन काम गर्दै गर्दा तपाईँ यो समाज र संसारबाट पैसा पाउनुहुन्छ। यो चारवटा एरिया इकिगाईले डिफाइन गरेको छ। कुन काम गर्नमा मजा आउँछ, एउटा त्यो भयो। अब यहाँ फरक फरक कुरा छ। जस्तै मानव तपाईँ भन्नुहुन्छ सर मलाई गाना सुन्नमा मजा आउँछ, गाना सुन्नमा मजा आउँछ, हुनसक्छ गाना सुन्नमा तपाईँलाई मजा आउँछ या गाना गाउनमा तपाईँलाई मजा आउँछ, तर गाना गाउनमा मजा आउनु र गाना गाउनमा तपाईँ एक्सपर्ट हुनु फरक फरक कुरा हो। हुनसक्छ मजा आउँछ तर त्यो एरियामा तपाईँ एक्सपर्ट हुनुहुन्न। कहिलेकाहीँ मान्छेको कन्फ्युजन के हुन्छ कि मजा आउँछ भने म त्यसमा एक्सपर्ट पनि छु, जरुरी छैन, त्यो अहिले टेस्ट हुन्छ टुलबाट। त what you are good at, कुन एरियामा, कुन स्किलमा हामी धेरै बढी एक्सपर्ट छौँ, स्किल्ड छौँ। What the world needs and what you can be paid for, यो चारवटाको कम्बिनेसनमा निस्किन्छ हाम्रो इकिगाई। अब कसरी निस्किन्छ यसको लागि एडमिन टिम मेम्बरलाई मैले भने यो इमिडिएट डिस्ट्रिब्युट गर्नुहोस् त, मैले फास्ट एउटा एक पिस। तपाईँलाई पैसा आओस् या पैसा नआओस्, त्यो कामको लागि तपाईँले कसैले एप्रिसिएट गरोस् या नगरोस्, त्यो काम गर्दै गर्दा तपाईँलाई मजा आउँछ, आनन्द फिल गर्नुहुन्छ,
सोसल काम सामाजिक काम गर्दा मजा केहीमा हुने।
तपाईँलाई खाना खाने ध्यान पनि रहँदैन, सबै कुरा बिर्सिनुहुन्छ। त्यो लेभलको काम के के छ, ठिक छ, त्यसको लिस्टिङ यहाँ तपाईँले गर्नुहोस् नम्बर 1मा। नम्बर 2 क्वेसन हामी हेरौँ। तपाईँको बुझाइमा यस्तो कुन कामहरू, क्रियाकलाप अथवा सामान, सर्भिस, प्रोडक्ट, एक्टिभिटी जसको आवश्यकता यस संसार र समाजलाई छ। मतलब तपाईँ जुन ठाउँमा बस्नुभएको छ, जुन ठाउँमा, जुन समाजमा, जुन देशमा, त्यो ठाउँमा अन्य व्यक्तिको निड्स, अन्य व्यक्तिको आवश्यकता के छ, उनीहरूको निड्स, त्यसमा तपाईँ एक्सपर्ट हुनुहुन्छ हुनुहुन्न त्यो कुरासँग मतलब छैन। तपाईँले त्यो काम गर्न आउँछ आउँदैन त्यसमा दिमाग लगाउने होइन। सेकेन्ड क्वेसनको आन्सर लेख्दै गर्दा मानौ तपाईँको समाजमा यदि कुनै वाटर फिल्टरको आवश्यकता छ, अब तपाईँ भन्नुहुन्छ कि मलाई त बनाउनै आउँदैन, कहाँबाट ल्याउने आउँदैन, त्यो सोच्ने काम तपाईँको होइन। सेकेन्ड क्वेसनको आन्सर गर्दै गर्दा अरूको आवश्यकता के छ, मेरो सराउन्डिङमा आवश्यकता के छ, त्यस कुरालाई स्क्यान गर्ने, आइडेन्टिफाई गर्ने। 1 2 3 4 5, कम्तीमा 5वटा लेख्नुहोस्। अब 6 7 लेख्दाखेरि आपत्ति भएन, बट मिनिमम 5वटा पोइन्ट, ठिक छ। 3 नम्बर, तपाईँको नजरमा यस्तो कुन कुन कामहरू छन् जसलाई गर्दा तपाईँले पैसा पाउनुहुन्छ?
आज पाँचवटा के गर्ने अन्त? आज त पाँचवटा भन्यो भने त 5 घन्टै लागिन्छ होला।
यो क्वेसनको आन्सर गर्दै गर्दा त्यो काम तपाईँलाई मनपर्छ भन्ने जरुरी छैन, मात्रै अनएथिकल हुनु भएन, गैर कानुनी हुनु भएन, अन्य कुनै पनि व्यक्तिलाई प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पारेको हुनु भएन। त कुन कुन काम छ जसबाट पैसा कमाउन सक्नुहुन्छ त्यसको लिस्ट तपाईँ अहिलेको एभाइलेबल रिसोर्सेसको आधारमा, ठिक छ, वा रिसोर्सेस पनि छोडिदिनुहोस्, यो काम गर्दा पैसा आउन सक्छ, यो काम गर्दा पैसा आउन सक्छ, यो काम गर्दा पैसा आउन सक्छ। नम्बर 4, अहिलेको वर्तमान परिवेशमा यस्ता कुन कुन कामहरू छन् जसलाई गर्नमा तपाईँ आफूलाई योग्य र सक्षम ठान्नुहुन्छ?
पैसा आउँछ आउँदैन यसलाई ध्यान दिनु छैन। कुन काममा तपाईँ धेरै बढी एक्सपर्ट हुनुहुन्छ, स्किल, तपाईँको स्किल मास्टरी, स्किल मास्टरी कुन काममा तपाईँको धेरै बढी छ, कुन काममा तपाईँ धेरै बढी एक्सपर्ट हुनुहुन्छ, तपाईँको स्किल कुन काममा सबभन्दा राम्रो छ, जुन काममा अरू कसैले हात समात्न सक्दैन। यो चारवटा लिस्ट मेजर रूपमा पहिला हामीलाई एकदमै सिन्सियरली तयार गर्नु छ।
होइन, त्यो नि पाइयो, त्यो पनि त्यो पनि पाउँछ। पाँचवटामा मतलब एउटा भयो, पाँचवटामा एउटा हो नि त त्यो।
चारवटा क्वेसन हामी बुझ्यौँ, ठिक छ।
अरू चारवटा अरू पाइयो चारवटा।
अहिले बुझौँ पहिला। यो एक्टिभिटी तपाईँ राति पनि गर्दा भयो, यसलाई बुझिहाल्नुहोस्, गर्ने कसरी।
ए, राति राति गर्दा नि
अब यसपछि तपाईँ जुन यहाँ हेर्दै हुनुहुन्छ ध्यान दिनुहोस्। एक नम्बरको क्वेसन के थियो?
तपाईँ कुन कुन काम गर्दा खुसी तपाईँ कुन कुन काम गर्दा खुसी मजा आउँछ?
एक नम्बरको क्वेसन के थियो? कुन काममा मजा आउँछ? What you love to do, ठिक छ। त मानौ एक नम्बरमा तपाईँले पाँचवटा पोइन्ट लेख्नुहोस्, ध्यानले बुझिहाल्नुहोस्, यही फर्मुला सक्दैछ। एक नम्बरमा तपाईँले पाँचवटा कामको नाम लेख्नुभयो, ओके।
एक्टिभ छ।
त्यसपछि what you are good at, यो कति नम्बरमा छ त्यहाँ?
2 नम्बर।
यहाँको नम्बर नमिल्न पनि सक्छ। कुन कुन काममा तपाईँ स्किल्ड हुनुहुन्छ? 4 नम्बरमा, it's okay. त कुन कुन काममा तपाईँ स्किल्ड हुनुहुन्छ, what you are good at, त्यहाँको नम्बर यहाँको नम्बर मिल्नुपर्छ भन्ने छैन, क्वेसन मात्रै मिलाउनु।
4 number.
यो 4 नम्बरको क्वेसन होला।
हजुर।
तपाईँको दक्षता, स्किल कुन कुन काममा धेरै राम्रो छ, त्यसमा मानौ तपाईँले 5वटा लेख्नुभयो, ठिक छ। त कुन काम गर्नमा तपाईँलाई मजा आउँछ, 5वटा कामको नाम लेख्नुभयो। कुन काममा तपाईँको स्किल धेरै राम्रो छ, 5वटा लेख्नुभयो। यो 5 र यो 5मा जुन काम कमन भइहाल्छ, मतलब यो 5मा पनि त्यो नाम छ र यहाँको 5मा पनि त्यो एउटा नाम छ, त्यो तपाईँको प्यासन भयो। तपाईँको प्यासन के हो? त्यो तपाईँको के भयो? प्यासन भयो। What the world need, what the world need, समाजलाई अन्य व्यक्तिलाई के को आवश्यकता छ? तपाईँलाई कुन काम गर्नमा मजा आउँछ? तपाईँलाई कुन काम गर्नमा मजा आउँछ बिना पैसाको पनि? र संसारलाई, समाजलाई के को आवश्यकता छ? मानौ यहाँ तपाईँले 5वटा पोइन्ट लेख्नु हो, यहाँ 5वटा पोइन्ट लेख्नु हो। यो दुवै पाँच पाँचवटा पोइन्टमा जुन पोइन्ट कमन भयो त्यो तपाईँको mission, future planning, mission in future, आगामी दिनमा। यो तपाईँ लिस्ट गरेर राख्दा हुन्छ। यस काममा तपाईँ असफल हुने चान्स धेरै कम हुन्छ। समाजलाई के चाहिएको छ? समाजलाई के चाहिएको छ?
परिवर्तन, चेन्ज,
संसारलाई के चाहिएको छ?
चेन्ज।
चेन्ज,
र what you can be paid for, कुन काम गर्दा तपाईँलाई पैसा आउँछ? समाजलाई के चाहिएको छ र कुन काम गर्दा तपाईँलाई पैसा आउँछ? यो लिस्ट र यो लिस्ट यदि म्याच गर्छ, मानौ यहाँ तपाईँले 5वटा कामको नाम लेख्नु हो र यहाँ तपाईँले 5वटा कामको लेख्नु हो, यसमा कुनै न कुनै एउटा नाम म्याच गर्न सक्छ, नगर्न पनि सक्छ, नगर्न पनि सक्छ। तर जुन यहाँ छ त्यो यहाँ छ, त्यो कमन काम तपाईँको भोकेसन, इमिडिएट स्टार्ट गर्ने साइड प्रोफेसन, इमिडिएट। तपाईँको मेन मानव पेसा छ बिजनेस, इन्जिनियरिङ मेन पेसा, त्यो सँगसँगै आजैबाट म साइड बिजनेसको रूपमा, अर्को कामको रूपमा कसलाई सुरु गर्न सक्छु? भोकेसनलाई। It's master formula of Ikigai. यसपछि कुन काममा तपाईँको स्किल धेरै राम्रो छ, कुन काममा तपाईँको स्किल धेरै राम्रो छ र कुन काम गर्दा पैसा आउँछ, त यहाँ तपाईँले 5वटा नाम लेख्नुभयो, यहाँ तपाईँले 5वटा नाम लेख्नुभयो। यो दुईटा पाँचवटा पाँचवटामा जुन काम कमन मिल्छ, यहाँ पनि छ यहाँ पनि छ, त्यो काम त तपाईँले छोड्नै हुँदैन।
professional,
त्यसलाई तपाईँले बनाउनु छ मेन प्रोफेसन।
भोकेसन र प्रोफेसनलाई मिलाएर
यसको साइन्सलाई बुझ्नुहोस्। प्रोफेसन तपाईँले गर्नै पर्ने काम हो त्यो। Vocation immediate side by side सुरु गर्ने। In future mission, in future mission. र तपाईँ आफ्नो हबी, तपाईँ आफूलाई ह्याप्पिनेस दिनको लागि तपाईँको प्यासन, नेगेटिभ इमोसन्सलाई न्युट्रलाइज गर्नको लागि प्यासन तपाईँको थाहा हुनु पर्यो कि प्यासन मेरो के हो। यो चारवटाको बारेमा जुन अहिले हामी एकदमै सिम्पली यो टेक्निकलाई समात्दैछौँ, यो त्यहाँ पुरै प्रोसेसले त्यहाँ व्याख्या गरिएको छ र समग्रमा आएर तपाईँले गर्नुपर्ने यो यसको तरिका बुझ्नु हो। म फेरि भन्दैछु, जस्तै मानौ what you love to do, कुन कुन काम गर्नमा तपाईँलाई मजा आउँछ, त्यसको लागि तपाईँलाई पैसा आओस् पैसा नआओस्, तपाईँलाई त्यो काम गर्नमा स्किल छ या स्किल छैन त्यससँग मतलब छैन, मजा मात्रै आउनु पर्यो। तपाईँ त्यो काममा मास्टरै हुनुपर्छ भन्ने जरुरी छैन, मात्रै मजा आउनु पर्यो, आनन्द अनुभूति हुनु पर्यो। 5, 7, 8, 10 सम्मको तपाईँ लिस्ट बनाउनुहोस्। त्यसपछि कुन काममा तपाईँ एक्सपर्ट हुनुहुन्छ त्यसको लिस्ट बनाउनुहोस्। अब कुन काममा मजा आउँछ त्यसको 10वटा लिस्ट, कुन काममा म एक्सपर्ट छु त्यसको 10वटा लिस्ट। त्यो दुईटामा जुन कमन काम हुन्छ, त्यो दुईटामा जुन कमन काम हुन्छ त्यो के भयो तपाईँको? Passion, passion, passion. Number 1 त यहाँको 1 र 2 र त्यहाँ क्वेसन तलमाथि भएको छ, ठिक छ नि? जस्तै तपाईँलाई दिएको मैले क्वेसन नम्बर जुन 2 छ, तपाईँको बुझाइमा कुन कुन काम संसारलाई आवश्यकता छ, त्यो भनेको यो नम्बर 3 को question, what the world need. त्यहाँको 2 नम्बर, यो 3 नम्बर हो, तपाईँले समात्ने यसलाई हो, ठिक छ नि? यसलाई हो। वा यस अनुसार त्यहाँको नम्बर चेन्ज गर्दा पनि भयो। 1 पछि त्यहाँ 3 गरिदिनुहोस्, 1 पछि 3 गरिदिनुहोस् त, र 3लाई 4 गरिदिनुहोस् र 4लाई 2 गरिदिनुहोस्, सकिहाल्यो, मिलिहाल्यो।
एक तिनलाई चार, चारलाई दुई,
4 नम्बर
1 पछि 3,
तिन, दुईलाई तिन, तिनलाई चार, चारलाई दुई, तिनलाई चार,
3लाई 4 गर्ने सर।
होइन,
एक तिन चार दुई,
2लाई 3 गर्नुहोस्, 3लाई 4 गर्नुहोस्, 4लाई 2 गरिदिनुहोस्,
4लाई 2 अनि 3लाई 4 गर्ने।
भइहाल्यो।
तिनलाई चार
क्लियर?
क्लियर।
एक तिन चार दुई,
अनि सर थोरै है।
What the world needs.
सबै गरिसक्यो, 4 गरिसक्यो। अनि यो टुल अब तपाईँलाई के छ भने अलिकति तपाईँलाई पिसफुल माइन्डमा यो एक्लै बसेर एकान्तमा यो इकिगाईको टेस्ट तपाईँले गर्नुहोस् र तपाईँले टेस्ट गरेर जुन हाम्रो वाट्सएप ग्रुप बनेको छ नि, तपाईँले एक्टिभिटीको त्यहाँ लिस्ट
Mission.
अस्ति हाम्रो यो उहाँबाट गरेको थियो पनि होइन, हामी गरेको थियौँ, गऱ्यो तर अलिक टाइमै भएन कि हतार हतार।
10-10वटा हाम्रो असाइन, मतलब प्रत्येक क्वेसनको 10वटा पोइन्ट तपाईँले डेभलप गर्नुहोस्। दिमागमा सुरुमा 3वटा मात्रै आउन सक्छ, 4वटा मात्रै आउन सक्छ, बढाउनुहोस्, त्यसलाई बढाउनुहोस्, सकेसम्म बढाउनुहोस्, मिनिमम 5 त हुनै पर्यो। भन्नुहोस्, 1 र 2मा जुन कमन पर्छ सबै म्याच हुनुपर्छ भन्ने छैन। मानव 1मा तपाईँले 5वटा लेख्नुभयो र 2मा तपाईँले 5वटा, त्यो 5-5वटामा एउटा मात्रै दुवैतिर परेको छ,
You can
जुन त्यो दुवैमा कमन पर्यो त्यो तपाईँको प्यासन हो।
play
How to find passion. हो हो हो, एक्ज्याक्टली, कमन एक्ज्याक्टली एक्ज्याक्टली।
होइन, profession.
यो सबै चिजसँग मिल्ने चाहिँ प्रोफेसन
दुईटा पनि हुनसक्छ, एउटा कमन हुन्छ, मतलब दुवै ठाउँमा हुनु पर्यो, त्यो लिस्टमा पनि पर्नु पर्यो, यो लिस्टमा पनि पर्नु पर्यो।
तपाईँको मिसन, प्यासन, प्रोफेसन सबै मिल्यो भने त्यो प्रोफेसन
त्यो एउटा हुन सक्छ, दुईटा हुन सक्छ, तीनवटा हुन सक्छ।
मिल्दैन, त्यही हो प्रोफेसन।
तर अब यहाँ यो मास्टर फर्मुला हो कि मलाई आफ्नो जीवनमा मेन प्रोफेसन कसलाई बनाउनु छ, मलाई इमिडिएट साइड प्रोफेसन कसलाई बनाउनु छ, भावी मलाई योजना कुन कुराको लागि राख्नु छ।
प्यासन मिल्यो भने
यो पाथवेबाट तपाईँ हामी आफ्नो भिजनलाई, गोललाई ड्राइभ र तपाईँले डिजाइन गरेको गोललाई अब यहाँ टेस्ट पनि गर्नु छ कि तपाईँले बनाएको गोल यदि प्रोफेसनमा परेन, यदि तपाईँले बनाएको गोल प्रोफेसनमा परेन भने कहाँ पर्दैछ हेर्नुहोस्, भोकेसनमा पर्छ कि मिसनमा पर्छ कि प्यासनमा पर्छ।
गयो भने।
तपाईँले बनाएको गोल यदि प्यासनमा पर्दैछ भने त या त तपाईँ इमोसनल प्याटर्न चेन्ज गरेर त्यसलाई प्रोफेसन र मिसनमा ल्याउनु पर्यो या भोकेसनमा ल्याउनु पर्यो, किनकि त्यसबाट तपाईँको फाइनेन्सियल गेन हुने चान्स कम रहन्छ। त गोल मेरो यो चारवटामा कुन एरियामा पर्दैछ त्यो तपाईँ अब इजिली टेस्ट गरेर क्यालकुलेट गरेर निकाल्न सक्नुहुन्छ। क्लियर? टी ब्रेक रेडी छ, तपाईले इकिगाईको ह्यान्डआउटमा अझै त्यहाँ डिटेलमा यो कुराहरू लेखिदिएको छु, त्यसबाट सबै क्लियर भइहाल्छ। हजुर, प्रोफेसनको लागि यो हेर्नुहोस्, प्रोफेसन कसबाट बनेको छ? यो प्रोफेसन जुन छ 2 नम्बर र 4 नम्बर। त 2 नम्बरमा कुन काममा तपाईँ दक्ष हुनुहुन्छ, कुन काममा तपाईँको स्किल राम्रो छ र कुन कामको लागि तपाईँको जीवनमा पैसा आउन सक्छ, के के गर्दा, यो दुईटामा जुन कमन काम पर्छ त्यो तपाईँको के हो? प्रोफेसन। यो तपाईँको प्रोफेसन। ओके, अब हामी एक्ज्याक्ट 10 मिनट कति भयो?
4 बजे 5।
4 बजेर 5 मिनट भयो। हजुर, प्रोफेसन भन्नाले आजको डेटमा त्यो तपाईँको मेन स्ट्रिम हुनु पर्यो, मेन काम हुनु पर्यो। मानौ तपाईँको प्रोफेसन अहिले अर्कै होला, त्यसलाई न छोड्नु पर्यो, तर यसलाई पनि तपाईँ मेन प्रोफेसन बनाउनुहोस् या बनाउने योजना बनाउनुहोस्। भोकेसन भन्नाले तपाईँ आफ्नो मेन प्रोफेसन सँगसँगै आउने भविष्यमा यदि अर्को काम गर्न चाहनुहुन्छ भने, आउने भविष्यमा अर्को काम गर्न चाहनुहुन्छ भने त्यसलाई हामी भोकेसन भन्छौँ।
म त झ्याप पनि दुई तिन लिएर हिँडेँ।
ओके, स्लाइडको यहाँ आइहाल्छ कपी। अब हामी 5 मिनट्सको 5 10 मिनटमा तपाईँहरू चिया लिएर आउन सक्नुहुन्छ।
ओके।
हुन्छ, 4 बजेर 5 मिनट भइसकेको छ। 4 बजेर 15 मिनटसम्ममा तपाईँहरू कृपया हलभित्र आइदिनुहोस्। Enjoy your tea break fast.